नमस्कार, फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्णमा स्वागत छ। उपस्थित भइसकेकी छु म कविता र आज मसँग हुनुहुन्छ एकदम गर्जियस लेडी। उहाँको नाम भनिरहनुपर्छ जस्तो त लाग्दैन होइन, त्यही पनि भनिदिउँ थोरै। Yes, we have Srishti Shrestha अनि हामीसँग हुनुहुन्छ रोमियो एन्ड मुनाको डिरेक्टर्स। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to the show.
Thank you.
Thank you Kabita, thank you Nisha, producer पनि हुनुहुन्छ।
हामीसँग रोमियो मुनाको प्रोड्युसर पनि भर्खरै आउनुभयो, प्लिज join
Okay, प्रोड्युसरजी आउनु होला यतै, सँगै
व्यस्त भयो धेरै होइन,
प्रसन्न दाई।
इन्टरभ्युज गरौँ।
धन्यवाद धन्यवाद, नमस्कार सबैजनालाई।
तपाईँलाई पनि स्वागत छ।
Thank you so much बहिनी।
फिल्म रिलिजको सङ्घारमा आइसकेको छ, एकदम प्रमोसनमा हिँडिराख्नु भएको छ। थोरै बताइदिनु न, प्रमोसनमा कतिको गाह्रो भइरहेछ, के हुँदैछ?
गाह्रो त भएको छैन हामीलाई, गाह्रो यतिको सजिलो प्रमोसन त अहिलेसम्म कुनै फिल्म पनि भएको छैन जसलाई, एकदमै इजी होइन,
रमाइलो गर्दै क्या।
रमाइलो लागिरहेछ I think.
रमाइलो गर्दै Plan गर्दै होइन,
या
अब त
हामी पहिले पहिले सबै सेट भइसकेको हिसाबले त्यस्तो अनप्लान केही पनि छैन।
फिल्म चाहिँ प्रमोसन गर्न पाइन्छ भनेर पनि फिल्म बनाउनु मन लाग्यो अब चाहिँ, रिलिज गरेर होइन क्या, किन यो त रमाइलो भइरहेछ नि त होइन।
त्यसमा त धेरै रमाइलो क्या, त्यसमा धेरै रमाइलो क्या।
रमाइलोको लागि नै फिल्म।
हिजो कति तनाव भएको थियो होइन, हिजो कति तनाव भएको थियो बनाउने प्रोसेसमा।
अब हिजो हामीले सोचिरहेको थियो अब चाहिँ यो भिलेन बन्छ म हिरो हुन्छु, किनभने त्यो पब्लिकले हिरो हिरोइनलाई मात्र इन्ट्रेक्ट गर्छ कि हामीलाई गरेन नि त, अनि जेलस टाइपको भयो कि।
12 भ्युज 13 भ्युज क्या हाम्रो भिडियो सबै।
वेल, विनयजी हुनुहुन्न आज होइन, विनयजीको ठाउँमा तपाईँहरू बस्नु भएको छ नि त। थोरै फिल्मको कुराकानी गरौँ होइन। एकदम रोमान्टिक गीत पनि आयो, एकदमै राम्रो थियो। फिल्म बनाउँदाखेरिको थोरै एक्सपिरियन्सहरू सुनाइदिनु सृष्टिजी।
कहाँबाट सुरु गरौँ नै हुन्छ कि मलाई है, तर मेरो लागि पर्सनली चाहिँ एकदमै फ्रुटफुल भयो कि मेरो होल एक्सपिरियन्स। अनि यति धेरै कुराहरू सिकेँ मैले, आफ्नै बारेमा पनि सिक्ने मौका पाएँ यही दौरानमा। अनि यस्तो राम्रो टिम, नरेश दाई, he's an amazing director. अनि Naresh दाई जस्तो डिरेक्टर पायो भने I think all actors can really excel their हुन्छ नि limitations, and I think they can really just I'm very fortunate that I got to work with him because एउटा आर्टिस्टलाई फ्रिडम दिनु भनेको ठुलो कुरा हो I think. अनि लिमिट नराखिकन एउटा भिजन पहिला सेयर गरेर अनि ओपन भएर चाहिँ लाइक सबैको आइडियाजहरू एक्सेप्ट गर्ने उहाँको क्वालिटी एकदमै राम्रो लाग्यो। सो त्यसले गर्दा पनि मैले धेरै कुरा मैले एक्सपेरिमेन्ट हामीले गर्दै धेरै कुराहरू सिक्न पाएँ। हामीसँग टाइम, हामीले टाइम पनि मजाले लिएको थियौँ, त्यही भएर ओभरअल त एकदमै रमाइलो अनि एकदमै one of my best experiences.
प्रसन्नजीको नि सुनिहाल्नु नि त थोरै एक्सपिरियन्स कस्तो रह्यो फिल्म बनाउँदा टाइमको।
अहिले एक्ज्याक्टली दिमागमा आइरहेको कुरा चाहिँ रोमियो एन्ड मुना र यसको टिम चाहिँ त्यो मलाई चाहिँ त्यो कमलको फुल हुन्छ नि जुन हिलोमा फल्छ नि त होइन, त्यो हिलो भनेको हामीले कस्तो रूपमा लिन्छ भने अलिकति फोहोर, अलिकति गाह्रो, अल्झिने कुराहरू भयो, तर त्यो भित्र पनि एउटा कमलको फुल मजाले राम्रो एउटा सुन्दरताको रूपमा फुलिरहेको हुन्छ नि। एक्ज्याक्टली मेरो दिमागमा चाहिँ त्यही नै भइरहेको छ। यसले धेरै कुरा बुझ्न सक्नुहुन्छ अब।
तपाईँबाट जान्न चाहेँ मैले थोरै होइन, फिल्मको धेरै टाइपको यो पोस्टर निस्केको थियो, थोरै कहिले कलात्मक भनेर आइरहेको थियो अनि थोरै कहिले लाइक राक्षस त्यो रूपमा आइरहेको थियो होइन। के हो खास कुरा चाहिँ फिल्मभित्र चाहिँ के छ?
फिल्मभित्र चाहिँ किनकि हाम्रो चाहिँ मेरो पर्सनली अलिकति मेरो एउटा म ग्रेडी पनि भएँ होला एज अ मेकर चाहिँ, एज अ डिरेक्टर, किनकि फिल्मलाई चाहिँ कम्प्लिटली दर्शकले चाहिँ फेरि रोमियो एन्ड मुना जुन टाइटल छ फेरि कम्प्लिटली लभ स्टोरी मात्रै भनेर चाहिँ एक्सपेक्ट नगर्नु भन्ने मेरो एक्सपेक्टेसन थियो फिल्मको प्रि रिलिजमा। भोलि लभ स्टोरी मात्रै भनेर हेर्न जानु हुँदाखेरि कतिको एक्सपेक्टेसन मिट नगर्न सक्छ अथवा कतिलाई हामीले ओभर प्रमिस गरेर आउन सक्छौँ। त्यो भएर चाहिँ फिल्म चाहिँ यो साथसाथै यो पनि हो है भन्नको लागि पनि हामीले जुन ग्रज बक्सको तपाईँले भन्नुभएको एउटा बक्सको पोस्टर आएको थियो, राक्षसको पोस्टर आयो, त्यसले चाहिँ यो फिल्म चाहिँ तपाईँले विशुद्ध रूपमा लभ स्टोरीको साथसाथै एउटा सर्टन एउटा अन्डरलाइङ टोन छ, अर्कै टोन छ जुन नर्मली एउटा मेन स्ट्रिम रोमान्टिक कमेडीमा अथवा लभ स्टोरीमा हुँदैन। र जुन त्यो experiment as a maker, as a whole प्रड्युसर्सको साइडबाट होल टिमले गरेको छ, त्यो कुरा चाहिँ पहिले प्रि रिलिजमा हामीले चाहिँ ल यो हो है भन्यो भने अडियन्स त्यही अनुसारले प्रिपेयर हुनुहुन्छ कि भन्ने एक्सपेक्टेसन हो
तर रोमियो एन्ड मुना भन्ने बित्तिकै होइन थोरै रोमान्टिक सुनिन्छ, किन यस्तो फिल्ममा चाहिँ राक्षसी रूप यस्तो भनेर किन देखाइएछ?
होइन। अब त्यो भनेर फेरि राक्षसी रूपले चाहिँ त्यसलाई कम्प्लिटली हरर अथवा थ्रिलर बनाउन आएको छैन। त्यो फिल्म हेरेपछि नै बुझिन्छ एउटा पात्रको एउटा हुन्छ नि दबिएको भनौँ न सोच अथवा सबकन्सियस माइन्ड मात्रै हो। त्यसले कम्प्लिटली जहाँसम्म मलाई लाग्छ अथवा हाम्रो टिम चाहिँ कन्भिन्स छ कि यसले कुनै पनि हिसाबमा नरेटिभलाई चाहिँ बिथोलेको छैन। जुन लभ स्टोरीको एउटा जानरा हुन्छ, जुन थिम र फिल हुन्छ, त्यसलाई बिथोलेको छैन। तर त्यो भनेर फेरि कम्प्लिटली लभ स्टोरी भनेर त्यो लभ स्टोरी नै लभ स्टोरी केटाकेटीको मात्रै छैन कि it has that family values, drama, subconscious world, फियरको कुरा, रिडेम्सन र फर्गिभनेसको कुराहरू जुन सटल र अन्डरलाइङ छ, जुन अन the nose भनेर दर्शकलाई यही हो है भनेर चाहिँ भनेको छैन, but they have room and space to actually decode their own meaning. So let's see.
पल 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 बोलको गीत जुन आएको थियो त्यसमा चाहिँ पुरै भिएफएक्स देखिएको थियो होइन, त्यो गर्दाखेरिको थोरै एक्सपिरियन्स बताइदिनु सृष्टिजी।
पल पल गीत चाहिँ हामी सबैको लागि एकदमै स्पेसल थियो, किनकि यो फिल्ममा चाहिँ हामीले भ्यान गग एउटा आर्टिस्ट जो पेन्टर हुनुहुन्छ, उहाँको पनि स्टोरीमा पार्ट छ, मतलब मुनाको वर्ल्डमा होइन। सो त्यही भएर चाहिँ हामीले यो चाहिँ मुनाको जुन इनर उसको एउटा के भन्ने या वर्ल्ड को पार्टको एउटा एक्सप्रेसिभ फर्म हो I guess.
Desire or world. Exactly.
So van गगको पेन्टिङ्सहरूलाई ब्याकड्रप गरेर अनि हामीले त्यो पल पल गीत गरेको थियौँ। त्यो it was very challenging and I think it's the first time के अरे नेपाली उमा चाहिँ हामीले त्यस्तो देख्न पाएको होइन। अनि त्यो पनि भ्यान गग जस्तो पेन्टरको पेन्टिङ्सहरू it's very challenging and it's very ambitious and at the same time challenging पनि थियो। So I was very very grateful, म एकदमै ग्रेटफुल फिल गरिरहेको थिएँ कि म यस्तो काममा पनि एउटा हिस्सा हुन सकेँ भनेर। सो मेरो लागि त पल पल मात्रै नभएर the whole film नै त्यस्तै नै फिल आउँछ कि every part of the film होइन, पल पल is special. अनि I guess उहाँहरूले बरु दाइले भन्नु न बरु more on the how the making side of it and how.
पलपलको
VFX त्यो गीत गर्दाखेरि जुन मेकिङ थियो भिएफएक्स गरियो, कतिको गाह्रो भयो?
अब 5-6 वटा गीत अलरेडी आइ नै सकेको छ होइन। हाम्रो यो गीत लिरिक्स लेख्ने टाइमदेखि लिएर मेकिङसम्म पनि हरेक गीतको छुट्टै छुट्टै स्टोरी छ क्या। हामीले कसरी बनायौँ, यसको प्रोसेस कसरी भयो होइन, यसको प्रडक्सन भ्यालु के कस्तो रह्यो, त्यो सबै चिज गर्दाखेरि स्पेसली हाम्रो लागि एज अ क्रिएटिभ साइडबाट हामी सबै टिमको चाहिँ विशेष गरी हामी तिनजनाको चाहिँ पल पलमा अलिकति हाम्रो अट्याचमेन्ट बेसी नै छ। किनभने पल पल गीतलाई हामीले लिँदाखेरिको जुन प्रोसेस थियो, सुग्मी दिदीसँग हामीले कन्भिन्स गरेर तपाईँ गीतलाई हामी न्याय गर्छौँ, किनभने अलरेडी आलोक नेम्बाङजीले बनाइसक्नु भएको भिडियो त्यो बेलाको हाम्रो टाइममा एकदमै कल्ट म्युजिक भिडियो थियो, हामी फ्यान थियौँ त्यो भिडियोको होइन। त्यो भिडियोलाई म्याच गरेर हामीले फेरि पल पल गीतलाई बनाउँदाखेरि म्याच गर्न सक्ने हो कि नसक्ने हो भन्ने पनि हाम्रो थियो। तर नरेशको चाहिँ माइन्डमा सेट थियो कि म यसलाई यस्तो निकाल्छु भन्ने कुरा, जुनलाई चाहिँ आइड्रिम्स एनिमेसनबाट एकदमै सकुन्जेलसम्म चाहिँ उहाँले न्याय गर्नुभएको छ। अनि यो भिडियो पनि हामीले लास्ट आवरमा एकदमै हुन्छ नि गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्दा होइन अब यसलाई गर्नै पर्छ, किनभने योभन्दा अगाडि हामीले स्यान्डविच भिडियो रिलिज गर्दा अलिकति हाम्रो चाहिँ आलोचना पनि भयो, त्यो बुझेर भयो अथवा अन्जानमा भयो हाम्रो मिडिया साइडबाट होइन। त्यसमा अब त्यो चिजलाई पनि हामीले एउटा साइड गर्नलाई हामी यो मात्र होइन कि पल पल गीतबाट हामी यो खालको मेकर पनि हौँ है, हामीले यस्तो चिजलाई पनि हामीले ल्याउन सक्छौँ भन्ने खालको प्रुफ पनि गर्नु थियो। अनि त्यसले गर्दा पनि हामीले चाहिँ गर्नै पर्ने एउटा हुन्छ नि न्यारेसनलाई पनि सपोर्ट गर्ने, मुनाको क्यारेक्टरलाई पनि सपोर्ट गर्ने हिसाबले पल पल गीतलाई चाहिँ हामीले जति गाह्रो भए पनि हामीले चाहिँ गरेर देखायौँ। अनि रिजल्ट पनि हुन्छ नि राम्रो आयो। अब अहिले हाम्रो युट्युबको जमाना छ, भ्युजमा जान्छ मान्छेहरू, ट्रेन्डिङमा जान्छ होइन। त्यो चिजलाई गर्दाखेरि अहिले जुन भ्युजहरू चाहिँ अर्ग्यानिक भ्युज छ क्या, जतिजनाले मन पराइदिनु भयो सङ्गीतलाई मन पराउने र भिडियोलाई जुन यो खालको मेकिङलाई मन पराउने ओरिजिनल मान्छेहरूले गर्दाखेरि त्यो हेरेको पायौँ क्या हामीले। त्यसले गर्दाखेरि चाहिँ एकदमै हामी खुसी छौँ पल पल गीतको भिडियोबाट चाहिँ।
भिएफएक्स गरिरहँदा एकदम गाह्रो हुन्छ होला होइन, सायद हामीले त गरेको छैनौँ पक्कै नै, त्यो जुन कन्टेन्ट निस्केको छ बाहिर त्यो हेर्दाखेरि चाहिँ पक्कै नै गाह्रो भयो होला जस्तो फिल हुन्छ है। कति टाइम लाग्यो त्यो गर्न?
गाह्रो अब त्यो टेक्निकल कुरा हो होइन, कतिपय कुरामा चाहिँ हामी डिरेक्टरको अथवा प्रड्युसरको अथवा एक्टरहरूको हातमा हुँदैन क्या टेक्निकल कुराहरू। यसमा चाहिँ हामीले कम्प्युटरमा भर पर्नुपर्ने हो, टाइमको कुरा हो। गाह्रो भन्दा पनि गाह्रो चाहिँ हामीलाई अन्डर वाटर सुट गर्दाखेरि त्यो फुटेज दिनलाई गाह्रो भएको थियो। तर भिएफएक्सको पार्टमा हामीले दिइसकेपछि चाहिँ सर्टेन हामीले आइड्रिम्स एनिमेसनलाई त्यसको जिम्मा दिएका थियौँ, उहाँहरूले गर्नुभयो, सर्टेन टाइम लाग्यो होइन। तर गाह्रो चाहिँ सृष्टिलाई अब म उसलाई हुन्छ नि सेकेन्ड सेड्युलमा चाहिँ अब भनिदिउँ हामी कसरी गराएको थियौँ, चिसो थियो मङ्सिर महिनामा होइन, अनि हामीले माया लाएर चाहिँ हामीले ऊ कामिरहेको थियो क्या। अनि फेरि उसलाई त्यो पानीमा अलिकति एलर्जी पनि थियो है, तिमीलाई चिसोसँग पनि अलिकति, उसले फेरि त्यो गर्मी महिना पनि अलिअलि वार्म वाटरले नुहाउने बानी छ क्या उसको।
ए क्लोरिन के के भएर
त्यस्तो बेलामा हामीले चाहिँ मङ्सिर महिनाको चिसोमा पानीमा चोपेको
त्यो चाहिँ
अनि हामीले अब त्यसमा अलिअलि रम खाँदै तातो पानी राख्दै होइन हुन्छ नि, अब गराउने पनि माया लाग्ने क्या, पानीमा डुबिरहेछ दिनभरि, त्यो डमी पनि केही छैन, उसको बडी डबल कोही छैन, आफै गरिरहेछ, होइन दाइ म आफै गर्छु। हामीले चाहिँ उसले चिटिङ गर्ने ठाउँमा पनि एडिजहरूलाई गर्दा होइन दाइ म आफै गर्छु भनेर भन्ने होइन। त्यो गर्दाखेरि चाहिँ एकदमै हामी इमोसनल पनि भएको थियौँ है। त्यो चाहिँ गाह्रो थियो। अब भिएफएक्समा चाहिँ अब नेपालमा फर्स्ट टाइम भएको कारणले गर्दाखेरि धेरै कुरा मेन्टल्ली हामी यो कसरी हुन्छ के हुन्छ सिक्दै पनि गयो, प्रोसेस पनि थाहा भएको हिसाबले टाइम लागेको हो, गाह्रो चाहिँ त्यस्तो होइन।
स्यान्डविच बोलको गीत रिलिज गर्दाखेरि चाहिँ थोरै विवादमा तानिएको थियो होइन, सायद तपाईँहरूले सेन्सर बोर्डले पनि थोरै गाह्रो गरायो होला त्यो गीतमा। अनि जुन प्रोग्राम भएको थियो त्यो टाइममा पक्कै नै स्विमिङ सुटमा देखिएको भनेर धेरै विवादमा तानियो। के खास किन त्यस्तो गराइयो दाइ?
भन्नु चाहिँ त्यो किन ल्याइयो त्यसरी भन्नुभयो, त्यो त खासै मैले दिने एन्सर त होइन होइन। तर पनि मेरो बुझाइमा चाहिँ र हामीले जुन प्लानिङ आएको थियो त्यो चाहिँ बेसिकली क्यारेक्टरको रोमियोको जुन क्यारेक्टर थियो उसलाई चाहिँ त्यसरी आयो भने एकैचोटि बुझिन्छ भन्ने हाम्रो सोचाइ हो। र हामीले प्लानिङै गर्दाखेरि पनि अफकोर्स सबै साथीहरू जर्नलिस्टहरू ओभर 18 नै हुनुहुन्छ, एडल्ट नै आउनुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो र आउनु पनि भएको थियो, कोही पनि अन्डर एज हुनुहुन्न थियो र त्यहाँ कुनै पनि भल्गर जेस्चर्सहरू पोस्टर्सहरू युज भएको थिएन र प्रब्लम स्यान्डविच सङको कहिले पनि थिएन जहाँसम्म लाग्छ मलाई। किन अहिले म जति पनि युट्युब कमेन्ट हेर्छु स्यान्डविच सङलाई त्यति गाली गर्नुभएको कसैले पनि छैन, त्यसको जुन मेकिङ प्रोसेसलाई लिएर, त्यसको लुक र एस्थेटिक्सलाई लिएर। तर जुन इभेन्ट भयो इभेन्टलाई लिएर चाहिँ कन्ट्रोभर्सी भएको which is genuine in a way public space भनेर। तर अल्टिमेटली अहिले आएर हेर्दाखेरि चाहिँ I think it's not that bad
पक्कै नि त्यो टाइपको गीतहरू बलिउडमा हेर्ने भने it's normal होइन। प्रोग्रामलाई लिएर चाहिँ थोरै कन्ट्रोभर्सी चाहिँ आएको हो त्यो
अब त्यसलाई आएको भन्ने कि बनाएको भन्ने बहिनी?
आएको पनि बनाइयो पनि।
हामीले जुन खालको क्यारेक्टर हाम्रो विनयले गराएको थियो स्यान्डविचमा, त्यसपछि त्यसको एन्सर त पल पल गीत आइसकेपछि पनि पाएको जस्तो लाग्छ मलाई होइन। त्यो विवादमा हामीलाई तानिएको, हामीले आफैले बनाएको होइन त्यो होइन। अब फेरि कन्टेन्ट आजभोलि के छ, नेचुरली युट्युबको जमाना छ होइन, कन्टेन्ट पनि चाहियो नि त होइन। त्यो हिसाबले पनि मिडियालाई पनि कन्टेन्ट हामीले दिएको भन्यौँ कि मिडियाले बनाएको भनौँ, यसरी पनि बुझौँ न होइन।
विवादमा तानिएको भन्दा नि प्रोग्राममा त्यसरी गर्न कि जरुरी थियो नै, रेगुलरै थियो त त्यो गर्नलाई?
होइन, हाम्रो प्लान चाहिँ के थियो भने वेद जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई त्यो इभेन्टले जस्टिफाई गर्यो नि त। वेद त्यस्तो नै थियो। सेकेन्ड हामीले पल पल गर्दाखेरि सृष्टिले मुनाइ भएर आएको थियो, कुर्ता नै लाएर आएको थियो उसले होइन। किन सृष्टिलाई कुर्ता लाउनु दिने हो त हामीले? सृष्टिलाई पनि बिकिनी ल्याउनु सक्थ्यौँ नि त होइन।
सक्दैन।
पक्कै सृष्टिजीले नै चाहनुहुन्न होला त्यो चाहिँ।
होइन, त्यो जस्ट इक्जाम्पल मात्र होइन,
होइन होइन, जस्ट किडिङ। तर I think या त्यो कुरा त्यस्तो कुनै पनि कुरा त्यो जो इभेन्ट भयो नेगेटिभ स्पेसबाट आएको होइन, नेगेटिभ इन्टेन्सनबाट आएको होइन। जस्ट कि हामीले चाहिँ अब प्योरली रोमियोको क्यारेक्टर त्यस्तै नै छ, अनि रोमियो प्लस बिकिनी गर्ल्सको एउटा जो कनेक्सन मतलब केही छ त्यो चाहिँ पछि फिल्ममा हेरेर देखिन्छ। अनि त्यो भएर चाहिँ त्यसरी हामीले इन्ट्रोड्युस गराउनु खोजेको।
थाहा हुन्छ।
अनि like this said, I guess public मतलब अलिक उयोमा भएर चाहिँ गाह्रो भयो होला, अनकम्फर्टेबल भयो होला। It's okay, like we try, we learn, this is life, यस्तै हो, we move on.
move on होइन।
Yeah
okay, थोरै फिल्मको कुरा भयो, थोरै फिल्मभित्रको कुरा भयो होइन, सुटिङ टाइमको थोरै फन गरौँ, थोरै रमाइलो गरौँ। सानो गेम छ, फर्स्ट टाइम मैले चाहिँ डिरेक्टर सर र प्रड्युसर सरलाई नै खेलाउँदैछु होइन। यो गेम मैले खेलाएको थिएन पहिला, डाइरेक्टर र प्रड्युसरहरूलाई चाहिँ फर्स्ट टाइम होइन, मेरोसँग फर्स्ट टाइम हुँदैछ यो, म आफै नर्भस छु। थोरै क्वेसन्स हो, एन्सर सर्ट सर्ट दिइदिनु होला, त्यस्तो डिप क्वेसन नै छैन, जस्ट हाम्रो लाइफमा चलिराख्ने क्वेसनहरू छ। प्रड्युसरजीबाट स्टार्ट गरौँ। फर्स्टमा चाहिँ स्कुल लाइफमा पक्कै नै स्कुल लाइफमा होइन च्विङ्गम खाएर अर्काको बेन्चमा तालिदिनु भएको छ कि छैन? धेरै टाइम भइसक्यो होला स्कुल लाइफ गएको।
स्कुल लाइफमा चाहिँ होइन, हलमा चाहिँ तासेको छु मैले।
स्कुल लाइफमा कहिले गर्नुभएको?
स्कुलमा चाहिँ त्यस्तो गरेन, हलमा चाहिँ
हलमै
हलमा तपाईँ प्रड्युसर भइसकेपछि तास्नु भएको कि प्रड्युसर हुनु?
होइन, स्कुलमा हाम्रो त्यहाँ सानो हल हुने गर्थ्यो हाम्रो घर नजिकै, त्यहाँनिर चाहिँ 6 रुपियाँको टिकट आउँथ्यो, चोर्थेँ म, जम्मा गर्थेँ, कोइन कोइन जम्मा गर्थेँ। 6 रुपियाँ म 7-6 दिन लगाएर बनाउँथेँ। अनि शनिबारको दिन चाहिँ 6 रुपियाँ भएन भने पनि त्यो चोरेर पनि जान्थेँ क्या ममसँग दिदीसँग। अनि चुइङ्गम खान सक्ने भने 1 रुपियाँ 2 रुपियाँको चुइङ्गम त हो नि, हामीले केही खान सक्ने अवस्था थिएन त्यो बेला होइन, पैसा हुँदैन थियो नि त। अनि चुइङ्गम खायो अनि अलिकति बदमास चुलबुले होइन, तास दिन्छु त्यसो।
सृष्टिजीबाट जान्न चाहेँ, कहिले चुइङ्गम खाएर स्कुल लाइफमा खास गरी कहिले अर्काको बेन्च मुनि टालिदिनु भएको छ कि छैन?
छैन।
अहिलेसम्म कहिले त्यस्तो गर्नु नै भएको छैन?
छैन।
तपाईँको बेन्च मुनि चाहिँ कसैले
खै मलाई त याद छैन होला त्यस्तो।
छैन नै?
छैन।
फर्स्ट टाइम मैले एन्सर भेट्टाएँ क्या, छैन भनेर, नत्र प्रायः सबैको टालिदिएकै हुन्थ्यो।
मलाई चाहिँ छैन।
ओके, डाइरेक्टर सरबाट जान्न चाहेँ त्यही क्वेसन।
यही क्वेसन, ए यही क्वेसन मैले टालेको चाहिँ छैन, तर मेरो फिल्म हलमा चाहिँ लागेको छ, यसैले गरेर आउनुपर्छ। होइन, अनेस्टली मेरो भएको छ, त्यो प्यान्टै बिग्रिरहेछ, प्यान्ट बिग्रिरहेछ मेरो होइन, अनेस्टली हो, बन्देवी हलमा।
म त्यो तेल लाएर
त्यो उलाएर घोट्नुपर्छ नि त, फेरि त्यो बेला त प्यान्ट भन्ने त एकदमै दसैँमा मात्रै आउँछ, महिनामा वर्षमा एकचोटि आउँथ्यो।
दसैँ मात्रै किनिन्थेन, एउटा किनिन्थ्यो।
पक्कै नै उहाँले पनि टालिदिनु भयो होला।
मलाई त्यस्तो लाग्यो।
ऊ नुवाकोटको, म थानकोटको हो नि त, हल परेको
ओके, सेकेन्ड क्वेसनतिर जाउँ होइन। भन्ने भए काठमाडौँतिर धेरै हुन्छ यो इन्सिडेन्ट होइन, मेरै लाइफमा पनि धेरैचोटि भएको छ। कहिले फ्लस नगरेको टोइलेटमा पुग्नु भएको छ कि नै?
छ धेरैचोटि,
Many times.
आफूले फ्लस गर्नु बिर्सेको मोमेन्ट
त्यसै कमै छ,
कमै छ भने मतलब छन चाहिँ छ।
छन चाहिँ छ होला होला,
भइहाल्छ,
हामीलाई थाहा हुँदैन।
के के
पानी नभएको टाइममा त काठमाडौँमा
अब त पानी पनि हुँदैन सबै ठाउँमा।
नेक्स्ट पर्सन।
होइन,
अनि त्यो टाइममा तपाईँ के गर्नु, त्यत्तिकै हिँड्नुहुन्थ्यो कि
सम्झिनै पर्छ के गर्नु
होइन? कसै त हुन्छ नि टोइलेट पेपर राखेर छोपिदिने गर्ने हुन्छ नि,
होइन। अब यस्तो त्यसमा चाहिँ अब म स्ट्रगलिङ टाइममा जस्तै हामी एक्टिङहरू सिकिरहेको टाइममा डान्सहरू जिमहरू गर्दाखेरि चाहिँ अलिकति हामीलाई ग्यास्ट्रिकको प्रब्लम हुन्थ्यो नि त। अनि अलरेडी थाहा थियो त्यस्तो सिचुएसन आउन सक्छ भने थाहा हुन्थ्यो। अनि ब्यागमा चाहिँ त्यो टोइलेट पेपर बोकेर हिँड्थेँ म,
बोकेर हिँड्नुहुन्थ्यो त्यो सिचुएसनमा, त्यो काम पनि लाग्थ्यो।
काम पनि लाग्थ्यो, धेरैचोटि काम पनि लागेको छ।
ओके
कहिलेकाहीँ चाहिँ के पनि गर्थेँ नि, त्यो रेस्टुरेन्टमा जाँदाखेरि भएन भने बिर्सिहालेछ, रेस्टुरेन्टमा गयो त्यहाँ त हुन्छ, अनि टिपेर हिँड्थेँ।
ओके, सृष्टिजीबाट जान्न चाहेँ त्यही क्वेसन्स, टोइलेट फ्लस नगरेको टोइलेटमा कहिले पुग्नु भएको छ कि नै?
छ धेरैचोटि।
त्यो टाइमको रियाक्सन एक्सप्रेसन कस्तो हुन्छ?
यो हुन्छ।
तपाईँले चाहिँ फ्लस नगरिकन हिँड्नु भएको छ कहिले?
होला, I'm sure.
होला भने मतलब छन चाहिँ छ।
Of course, of course.
I'm sure. अब याद हुँदैन नि त, बिर्सेर त गएको हो।
पछि अनि बिर्सेर जानु भएपछि ला मैले फ्लस गर्नु बिर्सेँ, त्यो भएको चाहिँ छैन?
गयो, अब सक्यो।
सक्यो।
Whoever it is, होइन,
सरी।
ओके, डाक्टर सरको चाहिँ त्यस्तो इन्सिडेन्ट कहिले छ कि नै?
आइज नि। अब त्यो त अब लाइक हुन्छ नि, ग्रो अप इन भिलेज हुन्छ नि, अनि भइहाल्छ, त्यो नर्मल कुरा।
या।
ओके, मम्मी बाबाको पर्सबाट खल्तीबाट कहिले पैसा निकाल्नु भएको चाहिँ छैन?
धेरैचोटि।
एउटा त्यस्तो मोमेन्ट चाहिँ सेयर गरिदिनु न, पैसा निकालेर उहाँले थाहा पाउनु भएर गाली गर्नुभएको या पिटाइ खानुभएको?
मेरो ड्याड चाहिँ टिचर हुनुहुन्थ्यो, अनि जहिले पनि स्कुलबाट फर्किसकेपछि चाहिँ त्यो बेला स्टिलको दराज हुन्थ्यो है। अनि ड्याडको अहिले चलनबाट अलि हटाएछ नि त, त्यो बेला चाहिँ एकदम चलन चलन। अनि ड्याडले आएर त्यहाँ ह्याङ गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ फिल्म हेर्न जानलाई नै 5 रुपियाँ 10 रुपियाँ निकाल्थ्यो होइन। त्यो बुवादेखि पिट्ने भन्दा पनि बुवाको अलिकति स्ट्रिक्ट, एकदम डिसिप्लिनमा एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। उहाँको अपिरियन्सले पनि डर लाग्थ्यो क्या हामीलाई। त्यो बुवाको अगाडि 2-3 दिनसम्म पर्दै नपर्ने चढिसकेपछि चाहिँ।
तपाईँले 5 रुपियाँ 10 रुपियाँ पनि फिल्म हेर्नु भएको छ?
हाम्रो उसमा चाहिँ सबभन्दा सस्तो टिकट 6 रुपियाँ थियो, त्यसपछि 8-9 रुपियाँ, अनि 13 रुपियाँ बल्कोनीमा थियो। 13 रुपियाँको फिल्म हेर्नु पायो भने भाग्यमानी।
वा वा त प्रिसियस। मेरो लाइफमा कहिले मैले 100-150भन्दा कम काटेकै छैन होइन मेरो लाइफमा। ओके, सृष्टिजीबाट जान्न चाहेँ त्यही क्वेसन।
त्यो छ पैसा चोरेको भन्ने कुरा। इन्सिडेन्ट चाहिँ यस्तो, उता लमैमा हुँदाखेरि के अरे, मैले रिसेन्टली पनि यो कुरा गरेको थिएँ। लमैमा हुँदाखेरि चाहिँ त्यो स्कुलबाट फर्किँदाखेरि कि त्यो चाट हुन्छ नि, त्यो यत्रो ठुलो उमा के त्यो हो नि, अनि कस्तो हर्र बास्ना आउने कि जहिले पनि होइन। अनि अब बाहिरको खानाहरू चाहिँ त्यति अब मम्मी बाबाले खान दिँदैन, पैसा पनि दिने त्यस्तो थिएन। अनि एक दिन चाहिँ शनिबारमा मैले पर्सहरूबाट त होइन, तर मम्मी बाबाहरूको अनि मुनि चाहिँ 20 रुपियाँ थियो, अनि चोरेर अनि चाट खान गएको थिएँ। अनि फेरि त्यो चाटवाला त्यहाँ त्यो अङ्कलले फेरि गएर बाबालाई भनिदिनु भएको छ, ए नानी आज चाट खायो भनेर। अनि घर गएर मैले
कहाँबाट पैसा ल्याएको छ
गाली खानु कि पिटाइ खानु?
पिटै खाएन, चाट खाएँ।
चाट खाएको।
होइन, उठबस गर्नु पऱ्यो। अनि हाम्रो बाबा चाहिँ फेरि पिट्ने भन्दा पनि त्यो के अब कुरा गर्ने कि अब सिरियस हुन्छ नि, अब यस्तो यस्तो भएछ टाइपको कि। अनि आफूलाई चाहिँ ला like my life is ruined, like I'm such a bad हुन्छ नि, कस्तो गिल्टी फिल हुने लाइक।
मैले करोड चोरे जस्तो भयो क्या।
अनि सम्झाउँदाखेरि चाहिँ हुन्छ नि, पिट्ने भन्दा पनि त्यसरी हामीलाई सम्झाउनु हुँदाखेरि चाहिँ झन् गिल्टी फिल हुने। अनि I think it worked त्यो या।
एकदम धेरै एमाउन्ट चोर्नु भएको चाहिँ कति छ अहिलेसम्म?
त्यस्तो त छैन, त्यही 20 रुपियाँ होला I think, अहिले मलाई याद भएको त्यही नै। त्यसपछि त I don't think so. After that lecture I think I would have learned.
Okay, Director सरबाट जान्न चाहेँ, अहिले अब त्यो मोमेन्ट त सायद 20-30 वर्षको अगाडि नै हुन होला तपाईँको लाइफमा, पक्कै नै 20-30 वर्ष त भइसक्यो होला,
Anybody would have. छैन, is quite young actually.
यसो young
15 to 20 त भइसक्यो स्योर। ओके, त्यो मोमेन्ट चाहिँ जानौँ न, के थियो त्यो इन्सिडेन्ट?
मेरो ममले चाहिँ कार्पेट मुनि राख्नुहुन्थ्यो, I remember that. र एउटा कुरा अचम्म लाग्थ्यो त्यो बेला चाहिँ, मेरो ममले खासै पैसै चिन्नुहुन्न थियो।
Wow.
मेरो ममलाई कुन पैसा कति भन्ने पनि थाहा हुन्थ्यो, पैसा हुन्थ्यो मामाहरूले दिनुहुन्थ्यो, यो हुन्थ्यो, अरू अरू पैसा हुन्थ्यो, तर सी डिन्ट एक्चुली नो कि उहाँले कतिवटा नोट मात्रै काउन्ट गर्नुहुन्थ्यो। सी डिन्ट एक्चुली नो कि कति पैसा थियो, त्यो थाहै पाउनुहुन्न थियो, पछिसम्म थाहा पाउनुहुन्थ्यो। जब नोटको काउन्ट गर्थ्यो त्यो घट्थ्यो तब मात्रै थाहा पाउनुहुन्थ्यो। So I have done quite plenty of times.
Oh.
भनेपछि मैले 50 झिकेर 10 राख्थेँ भने नि it's okay,
She wouldn't know.
मतलबै थिएन।
भनेपछि कहिलेकाहीँ
सी एक्चुली नेभर, किन म Partly मेरो ममको हो, त्यो भएर I never give value to money.
That's amazing. Money.
त्यो भने चाहिँ लाइफ हो, गिभ एन्ड टेक, चल्नुपर्छ, but then that was never priority.
You need it, yeah.
किनकि ममले कहिले पनि सिक्न पनि खोज्नु भएन, otherwise she would have done it नै होइन।
Yeah.
मैले चिन्न खोज्ने हो भने किन कहिले चाहिँदै चाहिँदैन थियो, she never needed it. So थियो भने मलाई स्कुल पठाउनलाई अथवा कहीँ जानलाई होइन, म यहाँ काठमाडौँ बसेर वनस्थली पढ्दाखेरि एक्सपेन्सेस यति हाई हुन्थ्यो वनस्थली पढ्दाखेरि, मैले जाँदाखेरि ममले मलाई पैसा दिनुहुन्थ्यो, she didn't know how much she is giving me होइन, पैसा हो भन्ने थाहा थियो तर त्यसले के पनि हुँदैन थियो मलाई।
Oh.
भनेपछि मैले बेसिकली माइक्रोमा दुईचोटि अप एन्ड डाउन गर्थेँ होला, बट सी थट के हो कि मैले धेरै दिइरहेको छु, so that's who she हो।
Oh.
सो त्यो भएर त्यस्तो धेरै गरेँ मैले।
अनि त्यो कुरा चाहिँ मम्मी बाबाहरूले थाहा पाउनुहुन्थ्यो हुन्न?
थाहा पाउनुहुन्थ्यो। बुवाको त कति धुला खाएँ खाएँ मैले। मलाई एक्चुली मेरो घरमा त्यो बेलामा गाईबस्तुहरू पनि थियो, हुन त रिसेन्टलीसम्म थियो होइन। अनि मलाई एक्चुली बाँधिदिनुहुन्थ्यो। त्यो बेलाको सबैभन्दा म्यासिभ पनिसमेन्ट भनेको भैँसीको गोठमा अथवा गाईको गोठमा बाँधिदिने हो क्या। That's what she did.
तपाईँ पनि पढ्नु भएको थियो?
मेरो ड्याडले पढ्नु भएको थियो, मजाले पढ्नु भएको थियो। मेरो बुवा त डेन्जर हो नि त्यो कुरामा त।
सँगै चाहिँ के थियो, गाई थियो कि गोरु थियो कि बाख्रा थियो?
बाख्राहरू हामी यहाँ कहिले पनि बाख्रा थिएन, मैले थाहा पाएँ अनुसार गाई हुन्थ्यो, किनकि गाई चाहिँ हाम्रो घरमा ममले, mom was very close to त्यो ऊ क्या गाईसँगको, किनकि मम टाढाबाट आउने बित्तिकै गाई कराउनु थाल्थ्यो क्या। मम घरभित्र छिर्यो भने गाई कराउँथ्यो, बाहिर निस्क्यो भने कराउँदैन थियो। So that I saw that life स्टकसँगको relationship क्या, so beautiful होइन।
गाईहरू, yeah, they are so sensitive to human emotion.
अनि त्यो dying क्यानलमा कति कुराहरू त्यो छ क्या। सो बेसिकली बुवाको त धेरै धुला खाएको छु मैले।
धेरै धुलाई खानुभयो। ओके, धुलाइको कुरा आयो, लास्ट क्वेसन पनि धुलाइतिरै छ होइन। तपाईँहरू दुईजनाको लागि चाहिँ लास्ट क्वेसन्स होइन, गेममा चाहिँ नुहाउँदा नुहाउँदै होइन साबुन पातलो हुन्छ, लाइक पातलो भएर भाँचिन्छ क्या, त्यो भाँचेपछि खस्छ, आफ्नो कम्प्लिट भइरहेको हुँदैन। त्यो इन्सिडेन्ट चाहिँ तपाईँहरूको लाइफमा कतिचोटि कति आएको छ?
छ आएको छ साबुन
के पातलो भएर
साबुन नुहाउँदा नुहाउँदै समटाइम पातलो भइरहेको हुन्छ नि त, अनि भाँचेर खस्छ, त्यो नुहाउने कम्प्लिट भइरहेको हुँदैन नि त। त्यो मोमेन्ट चाहिँ सेयर गरिदिनु न, कुनै टाइममा त हुन्छ नि नुहाउने कम्प्लिटै भएको हुँदैन, मम्मी साबुन चाहियो, भित्र बसेर बाहिर माग्नुपर्ने इन्सिडेन्टहरू आउँछ नि,
त्यसरी त मागेन, त्यो टुक्रा टाक्री जोडेर चाहिँ नुहाउने गरेको
त्यो साबुन अलिअलि राख्यो अनि पुरा माड्यो अनि अलिअलि आउँछ होइन, नुहाइ सकाएर हिँड्यो कि
त्यतिले पुऱ्याइ त हिँड्यो।
ए बच्चामा कि एनी टाइम?
अनि अहिलेसम्म
ए नर्मली अहिले त त्यस्तो हुँदैन, तर खै, बट I remember that मलाई नुहाउन चाहिँ कस्तो मन नपर्ने कि, मम्मीले पुरा हुन्छ नि तानेर स्याटरडे स्याटरडे नुहाउनु पर्छ भनेर I would like really avoid कि।
अब अहिले त धेरै त्यो जेल युज गर्न थाल्यो नि त। ए
अनि त्यतिखेर त अब हामी यतै नेपालमै हुँदा अब चिसै पानीले नुहाउने छ नि त। अनि मलाई त्यहाँदेखि कि चिसो पानी बच्चैदेखिमा नुहाउन कति गर्मी भए पनि तातै पानीमा नुहाउनु
बानी
तिम्रो अहिले त्यो के अरे भेडेटारको गीतमा कमेन्ट हेरेछौ?
पर्ने कि पहिल्यै ट्याङ्की।
ठ्याक्कै ए म्याच गर्छ नि।
ए हो,
सृष्टिले कति भयो ननुहाएको भनेर लेखाएको छ तल भेडेटार गीत।
now they know.
एक्टर्सको
ए होइन, त्यस्तो भएको छ, भइहाल्थ्यो पहिला पहिला।
भनेको कुनै इन्सिडेन्ट छ रमाइलो खाले? टोइलेटमा केही सामान झरेको छ,
साबुनै सकिएर त्यत्रो म्यासिभ त केही हुँदैन नि त, पानी सकिएर बरु मैले टकटकाएर नि हिँडेको छु होइन, त्यो अलग।
पानी सकेर टकटकाएर भनेको चाहिँ
टकटकाएर भने चाहिँ मैले त्यो बेलामा त अब सबै मैल सैल माऱ्यो भने पानी सकियो भने टकटकाएर हिँडेको। अब मैले गरेको छु, एक्चुअली गरेको छु मैले, यो चाहिँ वे ब्याक इन टाइम होइन, तर मैले गरेको छु त्यो टाइममा। तर अब उता गाउँतिर हुने भने, त्रिशुलतिर हुने भने त पर्दैन, because like पानीको त्यस्तो धेरै हार्डसिप हुँदैन।
अब
यहाँ चाहिँ पहिला स्पेसली होस्टेल लाइफमा। अनि तर अहिले हेर्दाखेरि those memories are the most beautiful thing क्या, प्राइसलेस हुन्छ नि।
priceless.
हुँदाखेरि चाहिँ त्यही कुरा तनाव।
को लागि चाहिँ मेरो लास्ट क्वेसन भन्दा नि यो चाहिँ एक्स्ट्रा मैले थपेको थिएँ, हिजोबाट थपेँ, आज तपाईँ परिहाल्नुभयो, फर्स्ट नै तपाईँ परिहाल्नुभयो। चारवटा हिरोको नाम दिन्छु, त्यसमध्ये चारजनालाई तपाईँले लभ, म्यारिज, डेट या अनि एकजनाले चाहिँ भाइटिका, होइन? ओके, म चारजना हिरो दिन्छु। पल शाह, प्रदिप खड्का, उहाँहरू त प्रायः सबैमा पढ्नुहुन्छ होइन, यहाँ पनि पारिदिएँ मैले। पल शाह, प्रदिप खड्का, अनमोल केसी अनि विनय, हाम्रो फिल्मको हिरो, लिड रोल विनय श्रेष्ठजी।
मैले विनय र अनमोललाई मात्रै चिनेको छु, उहाँहरूलाई चाहिँ मैले चिनेको भेटेको छैन अथवा पर्सनली चिनेको छैन।
पर्सनली चिनेको
सो I don't know उहाँहरू कस्तो हुनुहुन्छ है, बट विनय र अनमोलको मात्रै म भन्न सक्छु किनकि मैले उनीहरूलाई चिनेको छु होइन।
त्यही पनि यसो अब फिल्महरूमा एकदम चर्चामा आइरहनुहुन्छ उहाँहरू, चुज गर्नु पर्यो भने चाहिँ
म त्यसरी चुज गर्नै सक्दिनँ।
भाइ बनाउनु पर्दैन सजिलो।
भाइ एउटा मात्रै छ।
मलाई यस्तो गेम खेल्नै मन लाग्दैन। I always wish that हे भगवान् यस्तो गेम चाहिँ नहोस्, मलाई
त्यही पनि
होइन ठिक छ।
पिक गर्ने राम्रो लाग्दैन कि।
game is game होइन, just game.
विनय र अनमोल मात्रै गर्छु because I know them and they are my friends. के के छ अरे अप्सन?
लभ, डेट, Bhaitika, अब तिनवटा मात्र दिउँ न होइन, किन अब चारवटा दिनु?
ल ल, okay, thank you.
Love, date, Bhaitika
Love, date र लभ त एउटै एउटै होइन?
अनि
एउटै एउटै हो।
लाइक लभ भनेको रिलेसनमा गयो, डेट भनेको जस्ट डेट मात्र,
सी अफ मात्र हो
ए जस्ट लाइक
ए
not in relation.
casual
अनि अर्को
भाइटिका।
भाइटिका।
भाइटिका। भाइटिका त nobody. I think love Vinay because is my Romeo,
Okay, त्यसै date Anmol.
अनि date Anmol because is fun and yeah
Okay, लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, फिल्म रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? सरर एकैचोटि भन्दा नि हुन्छ, पालो पालो भन्दा नि हुन्छ।
गीत गाइदिउँ क्या?
तिम्रै लागि हो
हजुरहरूको लागि हो फिल्म बनाएको होइन, हजुरहरूको लागि हो फिल्म बनाएको, अडियन्सहरूको लागि यत्रो मेहनत गरेर होल टिमले। अब यो क्लिसे हुन्छ भनिरहँदाखेरि, but please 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 एकचोटि हामीलाई हेल्प गर्नलाई अथवा इन्डस्ट्रीलाई हेल्प गर्नुभन्दा त it sounds way too big होइन, तर त्यो एफोर्टको कदर गर्ने मान्छे भएन भने चाहिँ भोलि एफोर्ट गर्नै अप्ठ्यारो हुन्छ क्या।
But it's true, yeah.
मैले मेरो लागि अथवा हाम्रो लागि मात्रै भन्ने कि जुन जेनेरेसनको फिल्म मेकर्सहरू नयाँ आउँदै हुनुहुन्छ, जसले नयाँ एटेम्प्ट गर्ने प्रयास गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा इन्सपिरेसनको रूपमा चाहिँ हजुरहरू हो, हजुरहरूले हजुरहरूको लागि बनाएको हो। सो प्लिज एकचोटि हेरेर अनेस्ट फिडब्याक दिनुहोस्, राम्रो नराम्रो it doesn't really matter क्या। तर हामी ग्रो हुन्छौँ, इन्डस्ट्री ग्रो हुन्छ, साथै आउने फिल्म मेकर्सहरू पनि ग्रो हुन्छ त्यही अनुसारले, किनकि नत्र हामी सबै फिल्म मेकर्सहरू आफ्नै मोडेबल त्यो हुन्छ नि, भेडे तालमा लाग्छौँ नि त, ए यही हो यही हो यही राइट हो भनेर। सो त्यो भनेको चाहिँ अडियन्सको साथ भयो भने हामीले पनि छुट्याउन सक्छौँ कि हामी कता गइरहेछौँ, कता जानु जरुरी छ। So please go and watch. यो फ्राइडे आउँदैछ साउन 11।
तपाईँहरूको पनि त्यही हो छोएर।
त्यही अब होइन, अब रोमियो एन्ड मुना एउटा हुन्छ नि प्योरली इन्टरटेनमेन्ट सँगसँगै एउटा बेसिकली एउटा राम्रो कन्टेन्टको फिल्म बनाएको छ होइन।
आइज नि, आइज नि, आइज नि।
अनि हामी एज अ मेकर्स चाहिँ अहिले जुन ट्रेन्ड बजारमा चलिरहेको छ, भाइरलको, ट्रेन्डिङको, भ्युजको, नम्बरको एडिक्सन भइरहेछौँ कि हामी त्यो सबलाई छोडेर एज अ मेकर हामीले प्योरली एउटा राम्रो फिल्म इन्डस्ट्रीलाई दिन कोसिस गरेका छौँ होइन। त्यो चिजको लागि चाहिँ एप्रिसिएट गरिदिनु हुन, हेरेर एकचोटि मूल्याङ्कन गरिदिनु भने चाहिँ मनैदेखि आग्रह गर्न चाहन्छु होइन। यो फ्राइडेदेखि फिल्म लाग्दैछ, त्यही नै हो।
सृष्टिजी पनि भनिदिइहाल्नु नि त, उहाँ दुईजनाले भनिहाल्नु हो।
Even होइन, I would be very happy to say this. तर मेरो एक्सपिरियन्सबाट चाहिँ यो फिल्म एकदमै सधैँ भन्ने गर्छु, आज पनि भन्छु कि धेरै मान्छेहरूले एकदम विश्वास गरेर दाइको एउटा भिजनलाई हामीले आत्मसात गरेर टाइम अनि मेहनत सब गरेर बनाएको प्रोजेक्ट हो, like every other project with every other makers, I'm sure. But यसमा चाहिँ नयाँ एउटा केही गर्ने भन्ने रिस्क चाहिँ हामी सबैले लिएको छ होइन, एज एभ्री फिल्डबाट। So we're trying to give something new and त्यही हो, we just hope that तपाईँहरूले एकचोटि हेर्नुभयो भने यति चाहिँ I feel that कि राम्रो चाहिँ लाग्छ, मन छुने मोमेन्ट्सहरू छ, के के कुराहरू सिकिन्छ पनि होला जस्तो लाग्छ। हामीले चाहिँ सिक्यौँ यो स्टोरीबाट, यो फिल्मबाट पनि। सो एउटा पोजिटिभ, एउटा राम्रो केही नयाँ चाहिँ छ डेफिनेटली। सो त्यही हो, तपाईँहरू जानुभयो भने we really hope that you like it. त्यही हो, thank you.
साथीभाइ परिवारसँग बसेर हेर्नु होला होइन।
हजुर,
Yeah, with your family.
Okay, एकदम व्यस्त हुनुहुन्छ तपाईँहरू, फिल्म रिलिजको सङ्घर्षमा आएपछि पक्कै नै प्रमोसन गर्नु परिहाल्यो होइन। व्यस्तताको बावजुद पनि थोरै समय निकालेर दिनुभयो सबैलाई एकैचोटि thank you so much.
Thank you so much.
pleasure हो नि हाम्रो pleasure. Thank you so much for doing this.
Thank you so much बहिनी, रमाइलो
Thank you for your
Thank you so much.
भयो निकै नै।
time.